नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विश्व। आज हामी कुराकानी गर्दैछौँ नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मासँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो कुराकानी चाहिँ मैले अहिले चर्चित भइरहेको, तपाईँ मैले कुराकानी गर्दै गर्दाखेरि एकदमै लाइमलाइटमा रहेको विषय भिजिट भिसामा भएको चलखेलको विषयबाट उठाउन खोजेँ। त्यो भिजिट भिसामा को पक्राउ परे अथवा को माथि अनुसन्धान भयो भन्दा पनि एउटा अर्को विषय अलिक चासोपूर्ण भइरहेको छ। त्यहाँ चाहिँ प्रहरीको टोलीले योभन्दा अगाडि पनि अनुसन्धान गर्न गएको रहेछ, तर उनीहरूलाई नै एकै दिनमा अथवा 2-4 घन्टामै फर्काइएको खालको स्थिति रहेछ र ती पूर्व डिएसपीले चाहिँ यस्तो यस्तो भएको थियो भनेर सामाजिक सञ्जालमा लेख्नु पनि भएको छ। यसको अर्थ प्रहरीको पहुँचभन्दा पनि त्यो बाहिर छ भन्ने खालको एउटा आम चासो छ। यसैबाट सुरु गरौँ सर, यसलाई कसरी हेर्नुहुन्छ अथवा त्यो अध्यागमन विमानस्थलमा प्रहरीको भूमिका कति रहन्छ?
मैले पनि हेरेको थिएँ, एकजना गोविन्द पन्थी भन्ने डिएसपीले आफ्नो त्यो स्ट्याटस लेखेको अहिले चर्चामा छ। यस्ता अनुभव बटुल्ने पुलिस अफसर त कति छन् कति। म एउटा मेरो आफ्नो अनुभव, म पनि एयरपोर्टमा चिफ थिएँ, म डिआइजी थिएँ, म भर्खर गएको थिएँ, खुले आम मान्छे गएका छन्, बिचरा अनाकमा एकदम चप्पल लाएर कहाँ घुम्न जाने भन्छन्, के भन्छन्। अनि बिचरा म चाहिँ फेरि यो विषयमा मान्छे स्वतन्त्रतापूर्वक एक ठाउँबाट अर्को ठाउँमा जानु पाउनुपर्छ भन्ने मान्यताको मान्छे हो म फेरि। हेर्नुहोस्, म त्यसमा पनि आउँछु। तर जुन हिसाबले शोषण गरिएर बिचरा उनीहरूलाई खाडी लगायत अरू युरोपतिर भिजिट भिसा भने त निम्ता हो नि त, आऊ भने हो, त्यहाँको मान्छेले आऊ भनेपछि ऊ बिचरा जान लागेको।
ओ ओ
अनि नियम कानुन यस्तो बनाइदिएको छ कि त्यहाँबाट उम्किनै सक्दैन। म गएपछि म एकदम दिनको सयौँ मान्छे गइरहेछन्। अनि यसो हेर्छु चारैतिर एउटा एक किसिमको सञ्जाल छ होइन भनेर मैले तत्कालीन अवस्थामा गृह सचिव हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, जो पछि अख्तियारको प्रमुख आयुक्त पनि हुनुभयो। उहाँलाई भने म यो हिसाबले एयरपोर्ट बस्न सक्दिनँ, खुले आम छ यहाँ, यो आजभन्दा 12 वर्ष अगाडि कुरा हेर्नुहोस् है, खुले आम छ कि मलाई यहाँबाट हटाइदिनुहोस् कि चाहिँ यसलाई चाहिँ रेगुलेट गरौँ भन्दाखेरि उहाँले पनि मलाई के भन्नुभयो भने मेरो मातहतको निकायलाई म भन्न सक्दिनँ, तिमीले रोक, ल विज्ञान तिमीले रोक, मेरो अथोरिटी पुलिसको अथोरिटी त होइन। मैले गेटमा दुईटा, एउटा सिटोला थरको एउटा राई थरको इन्सपेक्टर, भर्खर इन्सपेक्टर पास गरेर आएको थिए, उनीहरू ट्रेनिङ लिएर आएको थिए, उनीहरूलाई गेटमा एकजना गलत मान्छे नछिरोस्। मैले भन्न खोजेँ अनावश्यक मान्छेले यो त तस्कर हो नि, ह्युमन ट्राफिकिङ हो,
ओ ओ
यो आपत चाहिँ travel agency, man power, airlines, immigration, बेला बेला पुलिसले नै पैसा खाइदियो होला, मतलब यी सबैलाई रेगुलेट एयरपोर्टमै गेटमै चाहिँ चेक गर्न थालिसकेपछि अब त्यो धेरै लोड भयो पुलिसलाई त। अनि उहाँ त्यो इमिग्रेसन अफिसरहरूदेखि लिएर सबैले डेलिगेसन गए गृहमन्त्री कहाँ, गृहमन्त्री गृह सचिव कहाँ। त गृह सचिवले चाहिँ आफ्नो स्ट्यान्ड लिनुभयो, म छौन्जेल धेरै हदसम्म हामीले कन्ट्रोल गर्ने प्रयास गऱ्यौँ। कतिपय अवस्था यति गाह्रो कि त्यो पैसा भनेपछि महादेवको तीन नेत्र भने जस्तो हाम्रै केटाहरूले पनि भ्याइदिने कहिलेकाहीँ। मतलब मैले भन्न खोजेँ यस्तो भयावह छ त्यहाँ एयरपोर्टमा, सुरक्षा होइन, सबै कमाउन बसेका छन् गरेर।
सञ्जाल छ।
हेर्नुहोस् को मान्छे यहाँबाट, ल नेपाल त कस्तो संवेदनशील ठाउँ भइसक्यो भने यहाँ भारत विरुद्ध चाइना विरुद्धका मान्छे पनि यहाँ आएर त्यो देशमा जान सक्दैनन्, डिपार्चन पनि हुनु छ, यहाँ पनि आतङ्ककारी बम आउला, गोला बारुद आउला, रेडिकलाइज गर्ने मान्छे आउला, त्यता पनि कसैलाई मतलब छैन।
हो हो हो
सुन कति आयो, किन आयो, हो सुन रोकिनुपर्छ।
हो
तर राष्ट्रिय सुरक्षाको पहिलो सवाल त के हो भन्दा आतङ्ककारी छिर्नु भएन, आतङ्ककारी यहाँबाट जानु भएन,
हो भएन, यसलाई प्रयोग गर्नु भएन।
यो प्रयोग गरौँ भने यो ठाउँमा। त्यसकारण यो भिजिट भिसाको हो। मैले अहिले भन्नु पर्दाखेरि के भने भुटानी शरणार्थी काण्डले गृह बदनाम भएको थियो नि, यो घटनाले पनि गृह मुछिएको छ, यो मुछिएको छ, यो भिजिट भिसामा लुट छ। र तपाईँ भन्नुहुन्छ यो देशमा सबैभन्दा बढी पैसा इलिगल पैसा हुने म्यान पावर पनि हो। त्यो म्यान पावर लगायत यो कन्सल्टेन्सी, तपाईँ यो ट्राभल एजेन्टहरूलाई यदि राम्रोसँग इन्भेस्टिगेसन गर्ने र सँगसँगै एयरपोर्टमा बस्ने इमिग्रेसनका मान्छेहरूका सम्पत्ति पनि जाँच गर्ने भने धेरै कुरा खुल्छ।
ओपन सेक्रेट हो त्यो।
ओपन यो आँट गर्न सक्नुपर्छ सरकारले। तर यति हुँदाहुँदै पनि म चाहिँ भिजिट भिसाका नाममा मान्छेलाई रोक्नुहुन्न। मान्छे जति जान चाहन्छ, यो बगिरहेको खोलामा ड्याम राख्ने होइन, त्यहाँ सर्टेन रेस्ट्रिक्सन राख्दा साथ कमाएर खाने ठाउँ भयो नि त, त्यो कमाएर खान दिने ठाउँ नै गर्नुहुन्न।
अँ
मलाई थाहा छ एकपल्ट एकजना इमिग्रेसन अफिसर हुनुहुन्थ्यो, उहाँले यो कुराहरू खुला गरिदिनु भयो। हेर्नुहोस् साँच्चै योभन्दा धेरै अगाडि खुला हुँदा साथ इमिग्रेसनमा जाने मान्छे भएन, कमाइ भएन, त्यहाँ त कसैले रोक्नु छैन, त्यही पनि मान्छे सुइसी ल्याएको छ, टिकट छ, त्यसमा त्यहाँ बस्ने ठाउँ छ, सबै चिज छ, जाऊ जाऊ भनेपछि त्यहाँ गएर राज्यले के त्यो मान्छेले दुःख पायो भने एम्बेसीलाई भन्ने हो।
अँ भएन हो, नियम छैन, कानुन त्यो अड्काउने ठाउँ भएन। अँ गयो। अँ
त्यसो भए राज्यको एउटा दायित्व त हो,
अँ
त्यो त लिनुपर्छ। तर मान्छेलाई यहीँबाट रोक्दा, इभन तपाईँ राम्रा राम्रा मान्छेलाई कहीँ जाँदाखेरि तपाईँ किन जाने, रोक्ने बिचरा महिलाहरू जान खोज्यो भने त अझ बिचरा हुन्छ नि, राम्रा काम गर्न जानु, ऊ कामै गर्न गएन,
अँ एक्ज्याक्टली। अँ केही सम्पादकहरूले पनि दुखेसो पोख्नु भएको छ अहिले पछिल्लो समय।
घुम्नै जाँदा पनि किन जाने, कसो जाने? हेर्नुहोस् यहाँबाट खाडी र मलेसियाको लागि रोक्यो, खोइ त इन्डिया हुँदै त्यो दुःख पाएर हाम्रा चेलीहरू त काम गर्न गइरहेछन् नि त इलिगलबाट।
अझ इलिगल बाटोबाट गए। अँ हो अँ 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 उनीहरूलाई सहयोग नगर्ने अप्ठ्यारो पर्दा बरु रोक्ने खालको।
तिनलाई लिगल गर्दै के हुन्छ? त्यो लिगल नगर्ने, सब खाने। जनताप्रति त उत्तरदायित्वै छैन, पैसा खाने, कसरी पैसा आउँछ?
सर यसमा नि मलाई अलिकति बुझ्नु हुन्छ, जस्तो अहिले पनि बहस भएको त्यही हो, यो भिजिट भिसा भनेको चाहिँ नियमन गर्न खोज्दा अझ देखिएको समस्याका रूपमा आयो।
हो हो हो,
तर त्यसो भन्दै गर्दाखेरि जुन यी क्राइटेरियाहरू आए नि ती त फेरि उहाँ नागरिकहरू अबलपत्र परे, यसको गलत प्रयोग भयो मेन पावरहरूले भनेरै आयो। र अर्को कुरा, जस्तो एउटा मान्छे भिजिट भिसामा जाँदैछ र यो भिजिट भिसाका लागि जान योग्य हो कि होइन भनेर त यसो म्यानुअल्ली हेर्दा पनि थाहा हुँदैन र।
तपाईँ सुटबुट लाउने, म चाहिँ गजब दाउरा सुरुवाल लाउने, अलिकति टिटिक्क भए मान्छेलाई चाहिँ स्वाट्टै जान दिने।
अँ
एउटा बिचरा सानो मान्छे, म चाहिँ दोहा घुमेर आउँछु, म चाहिँ ब्याङ्कक घुमेर आउँछु भनेर भन्दा छोड्दा के आपत्ति भयो? त्यो त उसले स्वतन्त्र बाहिर जानु पाउनुपर्छ नि त।
अँ
हो, बरु त्यसलाई स्क्रिनिङ गर्ने केस सिस्टमहरू एकदम सहज, त्यहाँ गएर दुःख नपाओस् भनेर बरु उसलाई यहाँ चाहिँ सर्टेन डेक्लेरेसन गराउने कि त्यहाँ गइसकेपछि नै तिमीले एम्बेसीमा सर्टेन कुराहरू त्यसलाई चाहिँ टिपाइदिने हो कि, मतलब सहज बनाइदिनु पर्यो।
अँ अँ
अब जनता त्यहाँ गएर अल्पत्र पर्छ भनेर मान पावरको त कमाउने बाटो बन्द हुन्छ।
अँ
उनले त भन्छ मान पावरमा लगानी, मान पावरको एजेन्सीहरूले कसलाई, यी पोलिटिकल लिडरहरूलाई फन्डिङ गर्छ, चुनावमा पैसा दिन्छ, जिल्ला जिल्ला घुम्न जाँदाखेरि प्लेनको टिकट किनिदिन्छन्, सब इलिगल पैसा त यिनीहरूसँग छ नि बढी।
हो अँ
अब यिनीहरूले जे भने त्यही नियम। हेर्नुहोस्, यो त पोलिसी साँच्चै भने यो पोलिसी करप्सन हो।
अँ पोलिसीमै बनाउने
पोलिसी बनाउने अनि त्यसपछि आएर मान्छेलाई दुःख दिने अनि पैसा कमाउने। सहज गरिदिनुपर्छ। भिजिट भिसामा जो जान चाहन्छ त्यसलाई सर्टेन, त्यो पनि धेरै गाह्रो होइन, उसले दुःख नपाओस् भनेर सामान्य नभए जान्छ त, म त्यहाँ दुःख पाउन जान्छु भन्यो भनेर कसैले पब्लिकली आफू जान चाहन्छ भने त्यसलाई किन रोक्ने?
तर उहाँ गएर बिजोग हो भने त फेरि चाहिँ सरकारलाई पनि गाली गर्छ।
राज्यको दायित्व हो, तर त्यसको लागि एम्बेसीमा उसले उ गर्ने, राज्य भने त्यही त नि, वेलफेयर स्टेट भने त
ओहो, यसको अर्थ बरु ऊ उहाँ समस्यामा पर्छ भने त्यसका लागि चुस्त दुरुस्त संयन्त्र बनाउनु पर्यो, तर उहाँ जानै रोकेर यहाँ कमाउने भाँडो बनाउनु भएन।
बनाउनु पर्यो, बनाउनु भएन। यस नेपाली नागरिक नेपालबाट संसारको जुनसुकै कुनामा पनि आफ्नो पैसा तिरेर, उसले के सरकारले पैसा तिर्दिया हो र टिकटको?
अँ अँ हो अँ
ऊ त जान, उसले जान पाउनुपर्छ। यो यति यति खुला गरिदियो भने अलिअलि पैसा लिएर मान पावरले कसैको कमाइ हुन्न, त्यो नागरिकले पनि दुःख पाउनु।
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
यसको अर्थ सरकारले उहाँ गएर नागरिकलाई म कन्ट्रोल गर्न सक्दिनँ भन्ने गल्ती छोप्न यी कमाउने बाटो बनाइदियो।
त्यो त हेर्नुहोस् कति हुन्छ अरे बिचरा भुजी भिसा गएर काम गरेर व्यवस्थित भएका कति छन्, कति छन् होला।
अँ
अब त 100 जना गाउँमा 20 जना अल्पत्रमा पर्ला त एम्बेसीले उद्धार गरिदिनु पर्यो, राज्यले उद्धार गरिदिनु पर्यो, गर्नु पर्यो नि।
अँ
राज्य भने त नागरिकलाई हो नि, उसँग ट्याक्स ल्यायो होला।
त कति व्यवहारिक भनेर नि फेरि मैले यो जुन हामीले भन्दैछौँ नि यो कति व्यवहारिक भयो।
म चाहिँ मेरो पर्सेप्सन त्यहाँ गएर के अरे खाडीमा चाहिँ गएर डोमेस्टिक काम गर्दाखेरि दुःख पायो, यौन शोषण भयो भन्छ।
हो, आएका पनि हुन् घटना,
अब त्यसको लागि त बरु के गर्नु पर्यो भने त्यहाँको एम्बेसीलाई, त्यहाँको सरकारलाई यस्ता कुराहरू हुन नदिनलाई सजग गराउनु पर्यो। हाम्रो डिप्लोमेसी राम्रो हुनु पर्यो, हाम्रो
अथवा चाहिँ एमओयु गर्दैखेरि ती कुराहरूलाई डिक्लेयर गर्नु पर्यो।
हो जस्तो भिजिट भिसा होइन, तपाईँ उसमा वर्किङ भिसामै जाँदा नि कति मान्छेले दुःख पाएको छैन भने पाछ त।
वर्किङ भिसामा जाने पनि अँ
भिजिट भिसामा गएका नाम त्यस्ता मान्छेहरूको रेकर्ड यदि त्यस्तो गएको छ भने सम्बन्धित एम्बेसीमा त्यो रेकर्डहरू पठाइदिए भइहाल्यो। यहाँ एम्बेसी इमिग्रेसनले होइन भने कहाँ जान लाग्छ, उसको सम्पर्क नम्बर के हो, भोलि केही पऱ्यो भने कसरी उद्धार गर्ने भने एउटा मेकानिजम, सहज मेकानिजम बनाइदियो भने यो कमाइको भाँडो बन्द हुन्छ।
भनेको यो नागरिकको दुःख देखाएर यो कानुन ल्याउनुको कारण हो, भ्रष्टाचारकै लागि ल्याएको।
हो, पोलिसी करप्सन हो एकदम एकदम। अब चेलीबेटी चाहिँ त्यहाँ बेचबिखन हुन्छ भनेपछि भन्यो भन्दा त सुन्दा त मजा आयो नि त, तर सबै चेलीबेटी चाहिँ के ले दुःख पाएको छ नि त त्यहाँ। यत्रो रेमिटेन्स कहाँबाट आएको छ, यत्रो पैसा कहाँबाट आएको छ? त्यो गल्फबाट त आएको छ, अमेरिकाबाट आएको छैन, अस्ट्रेलियाबाट आएको छैन, युरोपबाट आएको छैन
फेरि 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 नागरिक बेच्ने भन्छन् नि त सर।
भन्छन् नि। त्यो राज्यले सर्टेन कुराहरू त स्ट्यान्ड लिनुपर्छ हो। त्यसको लागि मैले बेचेको छैन, घुम्न जाँदा पनि दुःख पाए पनि प्रत्येक नागरिकको प्रति म राज्य जिम्मेवार छु, म उसलाई सुरक्षित हिसाबले राख्ने प्रयास गर्छु भन्ने त्यो कमिटमेन्ट त राज्यले दिनु सक्नुपर्छ।
जिम्मेवार छु। अब यो अहिले यो भिजिट भिसा त एउटा पानीको बुलबुल जस्तो मात्रै हो होइन? एयरपोर्ट चाहिँ अध्यागमनका कर्मचारीले चलाउँछन्?
एयरपोर्ट चाहिँ अब टिकट एयरलाइन्सले दिन्छन्, नेक्सस हुन्छ होइन, इमिग्रेसन कर्मचारी भन्सार, यी भन्सार र इमिग्रेसनमा पुलिस गयो भने किन आयो भन्छन्, त्यो त हाम्रो अनुभव छ नि।
जान दिँदैन।
आयो भने सौता आयो जस्तो ठान्छन्। हुन त पुलिसभित्र नि कमी कमजोरी छ, तर एउटा पुलिस भने त एउटा कस्तो भने चेन अफ कमान्डले चल्ने संस्था हो नि त।
छन् छन्, एक्ज्याक्टली हो।
चेन अफ कमान्डले चल्दा त्यहाँको कमान्डरले, आइजिपीले, डिआइजीले भन्यो भने नगर नजा भन्नु जाँदैन नि त। तपाईँ इमिग्रेसन र भन्सारमा यी निजामती कर्मचारी नेपालका जति छाडा कोही पनि छैन, यिनका युनियन छ नि, युनियनले गर्दा तपाईँलाई थाहा छ कुनै पनि हाकिमले कुनै कर्मचारीलाई स्पष्टीकरण सोधेको थाहा छ, कारवाही गर्नै सक्दैन।
भने यिनै चाहिँ अहिले परेकै पनि पहिले कारबाहीमा परेका कर्मचारी रहेछन्,
अनि यिनीहरू सबै कारवाहीमा परेका यिनका युनियनहरूले यिनीहरूलाई प्रोटेक्सन गर्छ, यिनका आँट त्यसरी बढेको छ,
सरकारभन्दा बलियो।
कुरै छ। देख्नु भएन अहिले निजामती ऐन आउँदैछ, निजामती ऐनमा यिनीहरूले ट्रेड युनियन नराख्ने भन्ने सुरुमा भनेको थिए, अहिले यही ट्रेड युनियनका कारणबाट वास्तवमा जनताले सर्भिस डेलिभरी पाइरहेको छैन।
ओहो, कुलिङ।
साँच्चै यो जुन अराजक भएको छ निजामती कर्मचारी, यही ट्रेड युनियनले हो। अब यो ट्रेड युनियन राख्नलाई यी तिनवटा दल सहमत भए पाइन्छ, अनि जनताको दुःख कसले हेर्ने?
ठ्याक्कै मलाई अलिकति प्रश्न पारिदिन्छ सर, जस्तो मान्छे के कन्फ्युज हुन्छ भने नि, सुन पक्राउ भयो राजस्वलाई बुझाउनु पर्छ होइन, अब यस्ता इलिगल मान्छे पक्राउ भए अध्यागमनलाई बुझाउनु पर्छ, प्रहरीको काम चाहिँ के त एयरपोर्टमा? त्यहाँ त प्राइभेट सेक्युरिटी राख्दै पनि हुने रहेछ त।
पुलिसको काम चाहिँ अब हो त्यही त मैले भने नि, इमिग्रेसन भनेपछि संसारभरि नै धेरै पुलिसको प्रेजेन्स हुन्छ।
हो हुन्छ, हामी देखिरहेको हुन्छौँ।
किनभने मैले अघि नै भने नि, अपराधी जाने, अपराधी आउने, आतङ्ककारी छिर्ने, आतङ्ककारी निस्किने, बम मतलब एक्सप्लोसिभ आउने। अहिले त तपाईँको गोली हान्नै पर्दैन, ड्रोनको मिसाइलहरू छिर्यो भने यहाँ के हो, यहाँ त छोडिदिन्छन्। भोलि राष्ट्रिय अस्तित्वको कुरा छ। पुलिस भने त एउटा संयन्त्र, मैले अघि नै भने चेन अफ कमान्डले चल्ने संस्था हो, वेल ट्रेन हुन्छ, उसको इन्टरपोलसँग सम्पर्क हुन्छ, अन्तर्राष्ट्रिय पुलिसहरूसँग उसको सम्पर्क सञ्जाल छ, नेटवर्क छ, क्रिमिनल डेटाबेसहरू एक्सचेन्ज हुन्छ।
वेल ट्रेन्ड हो, हो, सञ्चार छ।
अब यिनीहरूसँग त के पनि छैन, दिमागै कमाउने, कसरी कमाउने, एयरपोर्ट जहाँ मैले अघि नै भने हाँ गरेर बसेका छन् सबै। अनि मैले यसमा पुलिस पनि पर्छ नभए होइन, त्यो बदमासी गर्ने छ, तर उनीहरूलाई चाहिँ कमान्डरले भनिसकेपछि पुलिसले त केही पऱ्यो भने लगेर बाँधेर थुन्छ नि त कारागारमा।
पर्छन् केही त्यसमा प्रश्न भएन।
यी त्यो पिउनलाई ल त्यो हाकिमलाई चलाउन सकोस् त। अहिले सचिवहरू जुन हिसाबले यिनीहरूले ट्रेड युनियन चाहिन्छ भनिरहन्छन्, यी कुलिङ पिरियड दुई लाज लाग्दैन यिनीहरूलाई।
कुलिङ पिरियडको कुरामा हिँडिरहेछन्।
यिनीहरूले ट्रेड युनियनका कारणबाट यी सचिवहरू हामीसँग इन्फर्मल्ली कुरा गर्दाखेरि सहसचिव सचिवहरू भन्दा ट्रेड युनियनले खत्तम पार्यो भन्छन्, बोल्दा केही बोल्दैनन्। त्यस्तो युनियन दिनु पुलिसमा दिउँ नि त, त्यस बेला आँट छ, किन आँट छैन यिनीहरूलाई? पुलिसलाई त युज गर्न पाइयो, भोलि यो हतियार भाले चाहिँ आफ्नै विरुद्ध लाग्छ कि भन्ने डर छ यिनीहरूलाई।
पाइयो लाग्छ, अथवा यिनीहरूले थोरै गरिदियो भने त ज्यान खतरामा पर्ने भयो।
खतरा यिनीहरूले ल्याएर पुलिसले थुन्छ, पुलिसलाई सरुवा बरुवा गर्दाखेरि भोलि केही अलिक गलत गर्यो भने पुलिसको युनियनले बोल्छ, घेर्छ मलाई त खतम पार्छ भने। युनियन खोइ इन्डियामा त छ युनियन स्टेट लेभलमा, खोइ यहाँ दिन युकेमा छ, अमेरिकामा छ, प्रहरी कर्मचारी नै हो।
हो, कर्मचारी त प्रहरी पनि कर्मचारी नै हो।
हामीलाई प्रहरी सेनामा चाहिँ युनियन नदिने, ट्रेड युनियन यिनीहरूको कारणबाट नागरिकले पाउने सर्भिस डेलिभरी खत्तम छ। हेर्नुहोस् तपाईँ सरकारी कार्यालयमा जानुहोस्, मान्छेले घुस नखाए काम हुँदैन। मान्छे चिनेको छैन भने च्याम्पटी घुमा जस्तो घुमाइन्छ त्यहाँ मान्छेलाई।
हो,
त्यो दलाल भेट्नुपर्छ, बिचौलिया भेट्नुपर्छ। अस्ति भर्खर एउटा मेरो साथी चाहिँ यो लाइसेन्स रिन्यू गर्न गएको रहेछ, ओर्लन पाएको छैन, तपाईँको लाइसेन्स रिन्यू गर्ने हो भनेर घेरेर उसलाई त।
भनेर मान्छे।
हेर काठमाडौँमा यो भन्दा पराकाष्ठ के हुन्छ? यो सरकार स्थायित्व, संविधान संशोधन र सेवा चाहिँ द्रुत गति हिसाबले राम्रोसँग दिने भनेर आएको सरकार होइन भने।
यसमा म अझै आउँछु सर है। जस्तो यो अध्यागमनको कुरा अथवा एयरपोर्टको कुरा छ नि, सुन प्रकरणपछि व्यापक प्रश्न उठ्यो। जस्तो सुन प्रहरीले पक्राउ परेर पो पक्राउ पऱ्यो त, नत्र त अध्यागमनको लागि मिलेर निकालिसकेका रहेछन् भनेर त्यति बेला प्रश्न उठ्यो र प्रहरीको त्यहाँ उपस्थिति हुनुपर्छ भनेर नागरिक स्तरबाट त्यो आशा अथवा चासो पनि व्यक्त भयो।
हो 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 उठ्यो।
तर त्यो बिस्तारै सेलायो। अघि तपाईँले भन्नुभयो अध्यागमनका कर्मचारीले कसरी हेर्दा रहेछन्, बल्ल मैले थाहा पाएँ। हाम्रो आइजिपीले अथवा प्रहरी संयन्त्रको नेतृत्व गर्ने व्यक्तिले, गृह मन्त्रालयले प्रहरीको उपस्थिति त्यहाँ गराउँ भन्ने किसिमको लबिङ गर्दैन?
हाम्रो पालादेखि त इमिग्रेसनमा पुलिस राख्नुपर्छ, विदेशमा काम दुःख पाए एम्बेसीहरूमा प्रहरी सहचारी राख्नुपर्छ भनेर त हाम्रो पाला 12 वर्ष अगाडि 15 वर्ष अगाडिदेखि कराएको रहेछ। उनलाई के मतलब? जुन आफूलाई ठिक हुन्छ नि त्यही कुराहरूमा लागेको छ। तपाईँले अघि भने प्रश्न, पुलिसले समातेर डलर समात्यो, सुन समात्यो, कहाँ बुझाउने? त्यो अस्ति त्यो टोखाको त्यो त्यत्रो डलर समात्यो, उसलाई बुझाइदियो, र उतातिर पुऱ्याइदियो, तपाईँको यता केही पर्यो
राजस्वतिर राष्ट्र ब्याङ्क, राजस्व, अध्यागमन,
यसलाई बुझाइदियो, अध्यागमन बुझाइदियो। अचम्म लाग्छ, यो देशमा जापानबाट डिपोर्ट भएर आएको मन्त्री लगायत केही मान्छेमा चाहिँ मन्त्री चाहिँ छुट्ने, अनि त्यो बिचरा मन्त्रीले लिएर जाने, त्यो कोशी अञ्चलको मन्त्रीले लिएर जाने मान्छे चाहिँ कारवाहीमा पर्ने। यो देश यस्तो हुन्छ। सुनको पनि सुनको नेक्सस हुन्छ, हेर्नुहोस्, सङ्गठित अपराध हुन्छ। त्यो पहिलो अवस्थामा जुन 66 केजी कति समात्यो नि, त्यो केस तुरन्त पुलिसलाई दिए पुलिस धेरै कुरा पुलिसलाई थाहा हुन्थ्यो।
हो, वारपार भइसक्थ्यो।
कति 25 दिनपछि पुलिसलाई दियो, त्यतिन्जेलसम्म त खबर गरिदिइसक्छन्, त्यो किसिमको नेक्सस छ।
हो, प्रमाणै नष्ट भइसक्यो।
होइन, मैले पुलिसभित्र पनि इन्फर्मेसन लिक गर्छ, तर निजामती कर्मचारीहरू साँच्चै नेपालको अराजक भइसक्यो धेरै नै।
उनीहरूलाई कसैलाई टेर्नु पनि छैन, चेन अफ कमान्ड पनि हुँदैन।
उनीहरूले नेताहरूलाई नि घुमाउँछन्, डराइ देखिहाल्यो नि, ट्रेड युनियन तिनवटा राख्न बाध्य भए, कति डराएर रहेछन् कर्मचारीसँग। हो, कुनै बेला आवश्यकता थियो होला ट्रेड युनियनको, अब त राज्य बनाउने बेला हो नि त।
अब अहिले किन आवश्यक?
अब अवस्था बदल्न आएका मान्छेहरू अवस्था यति वर्स्ट गर्दै कि जनतामा व्याप्त निराशा छ, त्यही निराशाको हो आन्दोलन। अब
तर एयरपोर्टमा हुने जुन घटनाहरू हुन्छन्, पक्राउ पर्छन् अथवा यस्ता प्रश्नहरू उठ्छन्, फेरि मान्छेले प्रश्न चाहिँ प्रहरीलाई जोड्दा रहेछन् है, त्यो नबुझेर होला।
अनि यो पुलिस भन्ने चिज कस्तो भने यो पुलिसले जे पनि गर्न सक्छ भन्ने जनमानसमा छ। बिचरा त पुलिसको त्यो एयरपोर्टभित्रको बाध्यता त म बसेको छु नि, मलाई थाहा छ नि।
तर त्यो त पोजिटिभली हेर्दा विश्वास पनि हो पुलिसप्रतिको।
तर पुलिसप्रतिको विश्वास एउटा हालसालै गरेको सर्वेमा पुलिसप्रतिको विश्वास पहिलो न्यायालयमा छ, अनि पहिलो सेनामा छ, अनि त्यसपछि न्यायालय अनि पुलिस पनि छ।
हो।
न्यायालयको पनि धेरै कुरा इरोड हुँदैछ हेर्नुहोस्, न्यायालयभित्रको बिचौलियाका कारणबाट ढिलो न्याय सम्पादन हुने कुराले गर्दाखेरि ती कुराहरूमा अलिकति ऊ चाहिँ बढ्दो छ।
अब अर्को कुरा चाहिँ सर, जस्तो यही विषयमा पनि अख्तियारले छापा हान्यो, 2 घन्टा बयान लियो छोडिदियो। मानव तस्करी त प्रहरीले हेर्नुपर्ने विषय होइन।
हो, 2 घन्टापछि छोड्या त एकदम पहिलो उदाहरण लाग्यो मलाई त यस्तो। म त समातेपछि ल्याएर थुनामा राख्छ त अख्तियारकै भन्ठाने थिएँ, कतै यो त राजनीतिक दबाबले छोड्या हो साँच्चै भन्नुहुन्छ भने।
2-3 घन्टा
यो दबाब बिना छोडेको जस्तो मलाई लाग्दैन।
भनेको जुन अहिले प्रश्न
के चाहिँ त्यो शेरबहादुरले गर्यो कि उसले गर्यो, गृहमन्त्रीले शेरबहादुरले या केपी ओलीले?
गृहमन्त्रीले
नभए त कसले गर्नु, कसले आँट गर्नु? नभए अख्तियारले समातेको सहसचिव अहिलेसम्म छुट्या मलाई थाहा छैन, मलाई त थाहा छैन। अब यो अनुसन्धान गर्दाखेरि त यो त भोलि अपराध मानव तस्करी कुराहरू आयो भने त पुलिसले हेर्नु पर्यो, भोलि सङ्गठित अपराधको कुराहरू आयो भने पुलिसले हेर्नु पर्यो।
पर्यो, अनि मानव तस्करी नै हो नि भिजिट भिसामा मान्छे पठाउनु अहिलेको स्थितिमा त।
यस सङ्गठित अपराध पनि हो। यो त भुटानी शरणार्थी जस्तो बदनाम भएको थियो, गृह त्यस्तै बदनाम भएको छ। गृहमा हेर्नुहोस्, यो गृहमन्त्री शालीन हुनुहुन्छ भन्ने सुन्यामा अब त्यत्रो इन्ट्रेक्सन त छैन। गृह सचिव को ल्याउनु भयो? एउटा कुनै जिल्लामा सचिव बसेका मान्छे जसको गृहको ब्याकग्राउन्डै छैन, कता हुलाक सुलाक कता बस्या हुन् धेरै। गृहमा त प्रोफेसनल मान्छे गृहको क्याडर सचिव ल्याइदिए भए उहाँहरूलाई यो समस्या हुन्थेन नि त। अब अध्यागमनमा को पठाउने, फलानु ठाउँमा को पठाउने भन्ने ट्रेड युनियन त्यहाँका नजिक काङ्ग्रेसका ट्रेड युनियनका कार्यकर्ताले निर्णय गर्लान्।
अथवा यसलाई यसरी बुझौँ सर, यो लेभलको भ्रष्ट यो अपराध सहसचिव लेभलबाट मात्रै हुँदैन।
हुँदैन, कहाँ हुन्छ, त्यत्रो आँट गर्छ, नचाहिने कुरो हुनै सक्दैन। साँच्चै सहसचिवले चाहेको अवस्था चाहिँ रोकिन चाहिँ सक्छ, मन्त्रीले खोल भने पनि।
अह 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 चाह्यो भने रोकिन सक्छ। अह
तपाईँलाई म एयरपोर्ट हुँदाखेरि म त्यतिखेर डिएसपी थिएँ।
अह अह
तत्कालीन अवस्थामा मलाई गृह राज्य मन्त्रीले बोलाएर क्वार्टरमा हेर्नुहोस् पुलचोकमा आइसी पैसा पठाउनु पर्यो भने, म नाम लिन्न ती मन्त्रीको,
अह अह मान्छेले चिनिसके, मान्छेले चिनिसके तपाईँ त्यहाँ हुँदा गृहमन्त्री। अँ
मैले भने यस्ता काम मबाट हुँदैन, तपाईँ गराउनु भने आइसी साहबलाई भन्नुहोस्, मबाट हुन्न, जय नेपाल भने हिँड्यो।
अँ
हेर्नुहोस् के चाहिँ आँट गर्न सक्नुपर्छ हाकिमले। हाकिम भने मतलब काम गर्ने, त्यो सहसचिव होइन, सेक्सन अफिसरले पनि स्ट्यान्ड लियो भने सक्छ, तर सरुवा चाहिँ हुन्छ है, फेरि सरुवा चाहिँ हुन्छ, हो त्यो सरुवा चाहिँ हुन्छ।
त्यो अध्यागमनको त्यति चाहिँ त्यो चाहिँ स्वीकार्नु पर्यो।
त्यहाँ बसेर त्यो पाप कुण्डमा बसेर पाप गर्ने कि सरुवा भएर राम्रो ठाउँमा मतलब स्वच्छन्द हुने, त्यो त आफ्नो कुरो नि।
सरुवा हुने
नभए भोलि इन्भेस्टिगेसन, अब राम्रोसँग इन्भेस्टिगेसन हुन थाल्यो भने त आजदेखि आजभन्दा 15 वर्ष अगाडिदेखिको इन्भेस्टिगेसन सुरु हुन्छ नि त। त्यतिखेर गृहमन्त्री को थियो, गृह सचिव त्यो आउँछ। भिजिट भिसा मैले भने नि 12, 13, 14, 15 वर्ष अगाडिको इस्यु हो, यो अहिलेको हुँदै होइन। मैले अघि भने त्यो गोविन्दपन्थी डिएसपीको मात्र कथा होइन, यस्तो कथा त एकजना अहिले भर्खर रिटायर भए एआइजी, उनी एयरपोर्टमा थिए, म कुनै कामले चाहिँ फर्किँदै थिएँ, उनीसँग भेट भयो एयरपोर्टमा।
कतिका छन्
के भन्यो भने मलाई, सर यो भिजिट भिसामा त मलाई बोलाएर गृह मन्त्रालयमा गाली नै गरे, किन रोक्या भनेर।
भनेको रोक्दा पुलिसले उल्टै गाली खान्छ।
एआइजीले, त्यहाँको पछि एआइजी भयो, त्यहाँ डिआइजीले गाली गरे, मलाई हप्काए।
अँ अँ
त्यस्तो कथा त कच्चा कच्चा। पुलिसले चाहिँ के हो भने कोही अब त्यहाँ बस्ने इन्चार्जको नियत यदि सफा छ भने, अघि भन्यो पुलिसले गरे भन्छ नि, पुलिसले चाह्यो भने धेरै कुरा रोक्न चाहिँ सक्छ है फेरि, त्यो चाहिँ हो
अँ यो सहसचिवको सवालमा पनि कतै बाध्यता पनि हुन्छ कि अब त्यहाँ टिक्नु त पर्यो,
हुन त होला। अब चुनावलाई पैसा दिनुपर्ने, पैसा उठाएर युनियनले फलानलाई दिनुपर्ने, अब एउटा के हुन्छ भने
डङ्की रुट भनिन्थ्यो अरे क्या त्यहाँ जानेलाई, यो जुन अहिले चर्चा छ।
त्यो चाहिँ हो। अब यसको लागि हेर्नु साँच्चै सरकारी कर्मचारीको आफ्नो वेदना पनि छ। मैले भर्खर एउटा इन्टरभ्यू पनि हेर्दै थिएँ एकजनाको, मुख्य सचिवको तलब जम्मा 70,000 छ अरे। अनि त्यो उसले त्यो सिओले भन्दै, त्यो ब्याङ्कको कुनै एउटा सिओ थियो, उसको ड्राइभरको तलब चाहिँ त्यो मुख्य सचिवभन्दा 10,000 बढी छ अरे। अनि घुस नखाइ कहाँ खाओस् पुलिसले, के मतलब कर्मचारीले।
कर्मचारीले
त्यसकारण म चाहिँ भन्छु टोटल तपाईँको कर्मचारीको स्ट्रक्चरमा चेन्ज ल्याउनुपर्छ, सानो स्मार्ट राम्रो डिजिटाइज गर्ने, face to face man to man भेट्न नपर्ने किसिमको सिस्टमहरू डेभलप गर्नुपर्छ। अनि तलब पनि मजाले दिन सकिन्छ,
सबै सिस्टममा पनि आउँछ।
सिस्टममा नि आउँछ।
अर्को कुरा नि सर, यहाँ मान्छेले अलिक अचम्म मानिरहेको छन् क्या, कोही बेला सिआइबी सक्रिय हुन्छ, कोही बेला अख्तियार सक्रिय हुन्छ। जस्तो एक समय थियो नारायण काजी श्रेष्ठको पाला थियो, त्यति बेला सिआइबी सक्रिय भयो। जस्तो भुटानी शरणार्थीको कुरा गर्ने हो कि सुन प्रकरणको कुरा गर्ने हो कि, लगभग अख्तियार मौन जस्तो अथवा चाहिँ कामविहीन जस्तो देखे। अब यो प्रकरणमा फेरि अख्तियार छ, सक्रिय भएको छ, जसले चाहिँ बालवाला गृहमन्त्रीलाई प्रश्न उठ्ने गरेर चाहिँ स्टिङ अपरेसन हान्थ्यो। त्यो अख्तियारको नेतृत्व फेरि यही बालवाला सरकारमा रहेका दलहरूकै नेक्ससमा भएका मान्छे छन्। के भइरह्यो यो?
जे काम गरेर राम्रो काम गर्यो, राम्रो काम गरेरलाई हामी राजनीति नहेरौँ।
होइन, यसको पोजिटिभ पाटो मैले स्वीकारेँ।
मैले चाहिँ पोजिटिभ हिसाबले, किनभने यो सबैलाई थाहा भएको कुरा कमसेकम अख्तियारले एक्सपोज त गरिदियो नि, अख्तियारलाई धन्यवादै दिनुपर्छ त्यो जेसुकै होस्।
ओ एक्ज्याक्ट, त्यसमा मेरो प्रश्न रहेन, धन्यवाद दिउँ।
किनभने यो हजारौँ मान्छे मतलब तस्कर भइरहेको ठाउँमा एकदम यो खुला खुला नाङ्गो नाच हो, त्यसलाई कमसेकम पुलिसले गरे भए पुलिसले गर्न दिँदैन थियो कतिपय अवस्था।
ओ
हेर्नुहोस् पुलिस अर्गनाइजेसन कस्तो बनाएको छ भने, पुलिसलाई पुलिस एक्टै त्यस्तो कस्तो बनाएको छ भने त्यो गृह मन्त्रालय मातहत, मन्त्रीको मातहत, सर्व बडुवा पनि सबै उनीहरूले मातहत गरिदिनु भएको पुलिस परजीवी जस्तो भएको छ। पुलिसले इन्डिपेन्डेन्टली अपरेसनल इन्डिपेन्डेन्सी नै छैन पुलिसमा। हेर्नुहोस्,
अख्तियारले त गर्ने, कर्मचारीलाई त गर्नु भयो।
अख्तियारले त कर्मचारी चाहिँ गर्न पायो, अख्तियारले गरेको यो इनिसिएसनलाई पोजिटिभली लिनुपर्छ। र अब त्यतिखेर भुटानी शरणार्थी काण्ड, सुन काण्डमा मान्ने पर्छ नारायण काजी श्रेष्ठ गृहमन्त्री भएरै हो।
मैले मेरो अझै यसलाई मैले प्रश्न गरौँ, मैले भन्न खोजेको जुन संरचनाहरू छन् नि, संरचना चाहिँ सरकारले आवश्यकता र डाम्ने अनुसार चलाउँछ अगाडि पछाडि।
हो कस्तो त मैले भने अझ क्लियर गर्नु।
अझै मैले भन्न खोजेको जस्तो हिजोका दिनमा के थियो, फौजदारी मुद्दा लगाउनु पर्ने भयो होइन, अलिकति बढीलाई समात्नुपर्ने भयो, जो प्रहरीसँग अलिकति स्किलफुल छ, एउटा ट्रेनिङ भयो, चेन अफ कमान्ड अघि तपाईँले भन्नुभयो, त्यति बेला सिआइबी प्रयोग भयो। आज तर्साउनु मात्रै छ, त्यसो हुँदा अख्तियार प्रयोग भयो। यसरी पनि प्रयोग गर्छ राज्यले।
अब राज्यका संयन्त्र त प्रयोग आफ्नो ढङ्गले होलान्, त्यो त पुलिस पनि त्यसरी हुन्छ। अब आफूले आफ्ना मान्छे छ भने नसमातिदियो, अर्का मान्छे छ भने ल्याएर थुनेर भएका थरी थरीको मुद्दा लगाइदियो, त्यो पनि हुन्छ, नहुने होइन।
जाकिहाल्छ।
त्यसकारण जो मैले त्यति अलिकति जोड त्यतिखेर नारायण काजीको सक्रियता, त्यो गृहमन्त्री भने त्यस्तो हुन्छ है, पोलिटिकल फिगर भने नारायण काजीको सक्रियता नहुँदो त गाह्रो थियो भुटानी शरणार्थी र यो सुनकाण्ड।
त्यही पनि पुरा चाहिँ भएन होइन?
त्यो कुरालाई चाहिँ एप्रिसिएट गर्नै पर्छ है, त्यो कुरालाई चाहिँ, किनभने तत्कालीन अवस्थामा पुलिस अफसरहरूले कुराहरू सेयर गरेका छन्, हामीलाई सेयर गरेका छन्। इभन बालकृष्ण खाँडलाई समात्न जाने कुरा मैले सुनेको प्रचण्डलाई पनि थाहा थिएन अरे, प्रधानमन्त्रीलाई। नभए हुन्न, रोक भन्दै अब त मिसन बन्द हुन्थ्यो।
सकिहाल्थ्यो। अह गृहमन्त्रीले मुख भनेपछि
त्यो बालकृष्ण खाँडले सोच्या पनि थिएन, भित्र छिर्दा पुलिसले छिर्दा साथ उसले के थियो अरे एउटा कागज निल्यो अरे।
कागज चबाए। अह अह
मैले त पछि इन्भेस्टिगेटरहरूलाई त्यो निल्या रहेछ भने त एक्सरे गरे हुन्थ्यो नि सर, के को एक्सरे गर्नु, बाप रे बाप कति लफडा थियो भन्थ्यो।
अह
त्यसकारण यस्तो कुराहरू गर्दाखेरि पोलिटिकल लिडरहरू यदि स्ट्रङ हुने हो भने नेपालको पुलिस धेरै व्यावसायिक छ।
काम गर्छ। तर नेपालको पुलिसलाई चाहिँ यही राजनीतिक दलहरूले अलिक विवादित पनि बनाए है अहिले।
हो त, हेर्नु न, कहिले एमालेको पुलिस बनाइन्छन्, कहिले काङ्ग्रेसको पुलिस बनाइन्छन्, कहिले माओवादीको पुलिस बनाइन्छन्।
नेतृत्वको प्रश्न एउटा। अह अह
पुलिसले त सरकारको टुल हो नि, सरकारले जे अराछ कानुनभित्र बसेर काम गर्नुपर्छ फेरि है।
अह
पुलिसभित्र पनि गलत अफसरहरू छन् जो हजुर जय नेपाल हजुर म त हजुरकै मान्छे भन्ने जानेको चापलसी त्यस्ता झुन्ड समूहले पनि यो सङ्गठनको इमेजलाई डेटोरेट गरेको। तर होइन, व्यावसायिक कानुन बमोजिम बाहेक काम गर्दिनँ भन्यो भने तपाईँ पत्याउनुहुन्छ आइजिपीले प्रधानमन्त्रीलाई थर्काउन सक्छ, म मान्दिनँ ल हजुर यो गर्नुहुन्न, शान्ति सुरक्षा हिसाबले यो कुरा बेठिक हो भन्यो भने के गर्छ, हटाउँछ होला नि, धेरै हटायो भने जाने मिडियामा कुरा गर्ने, ल मलाई यो कारणले हटाइदियो, त्यो त आँट।
हो, प्रश्न पारिदिने।
अब यहाँ के भयो भने अब रिटायर भए भोलिपल्ट चाहिँ संवैधानिक अङ्गको जागिर पाइने भयो, त्यो खानु छ, हाजीहरूलाई पनि लोभमाथि अब राखिदिइरहने नि, त्यो एउटा चाहिँ तरबार झुन्डाइदिइरहने तिमीहरूलाई यो पनि छ नि भनिदियो।
अह मा जानु छ। अह अह
अनि आइजी जे पनि उही हाउसमा गएर रविको विरुद्ध कुनै मुद्दा छैन भने आइजीले भने होइन, फेरि मुद्दा चल्यो।
पछि फेरि मुद्दा चल्यो, त्यही आइजी हुँदा।
आइजीले बोल्नुहुन्छ त्यस्तो कुरो अनुसन्धानमा भइरहेका कुराहरूको सम्बन्धमा बोल्नलाई उसलाई कुनै म बोल्दिनँ भन्ने पनि पाउँछ उसले, त्यो राइट छ, it's under investigation, म बोल्दिनँ।
अह ओहो अह यसको अर्थ नि कतिपय कुराहरूमा दबाब चाहिँ हुन्छ पोलिटिकल्ली, किनभने अह अह
भयङ्कर हुन्छ नि, किन हाम्रो जस्तो देशमा पुलिसका भरमा चुनाव जित्ने, पुलिसका भरमा आफ्नो विद्रोहीलाई विद्रोही के विपक्षीलाई तलाउने, कुनै घटना गयो घट्यो भने विपक्षको माथिदेखि तलकासम्मको जाहेरी दरखास्त आउँछ नामसहित, पुलिसले के गरोस्?
अह अह गर्नै पर्यो।
अनि कुनै व्यावसायिक अवसर छ भने त जुत्छ,
अँ यो हुँदैन भने। अह
यो हुँदैन हजुर यो नगरौँ यसो गरौँ, भाइ कन्भिन्स गर्ने अवसर भयो भने कन्भिन्स पनि गर्छ, तर कोही कोही पोलिटिसियन्सहरू कन्भिन्स पनि हुन्छन् बिचरा।
अह
मैले सबैलाई दोष पनि दिएँ होइन है, सबै पनि के गर्ने, के अरे एसपी साहब डिआई साहब म कहाँ आउँछन् म भनिदिन्छु, अब तपाईँले मिलाएर गर्नुहोस् पनि भन्छन् है बिचरा कति चाहिँ।
अह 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 अह
तर उनका पनि त भोट चाहियो नि त, त्यो भोटको निम्ति त उनले केही वृद्ध भत्ता तपाईँ हटाउन सक्नुहुन्छ यो देशमा?
अह अह
हेर्नु, जसको कारणले हाम्रो आर्थिक दायित्व यति धेरै छ, सङ्घीयता आर्थिक दायित्व यति धेरै छ, किनभने यिनका आफ्ना कार्यकर्तालाई पालेर राख्नु पर्ने।
ओ अह त्यो हटाउन सक्ने स्थिति छैन आज। अह पुलिसको सन्दर्भमा चाहिँ नि सर, यो व्यवस्था जान लाग्यो भने सडकमा पनि उतार्छन् नि त, त्यही भएर पनि अलिक बदनाम भयो होला। जस्तो तिन कुनै घटनाकै क्रममा पनि शक्ति प्रदर्शनलाई लिएर शक्ति प्रदर्शन गर्ने त राज्य हो, बदनामी त पुलिस भयो होइन र?
त्यही पनि होइन, राज्य भने फिल्डमा पुलिसै हो।
अह
पुलिसले मैले पनि हेर्नुहोस् काठमाडौँमा बसेँ, मैले लाठीचार्ज पनि थुप्रै यस्तो आन्दोलनहरू मैले धेरै फेस गरेको छु फिल्डमै कमान्डरको रूपमा।
अह अह हो
त्यो चाहे 62-63को आन्दोलन भन्नुहोस्, चाहे त्यो मधेस आन्दोलन भन्नुहोस्, म लानमा त फिल्ड अफिसरै थिएँ म लान घटना हुँदा।
ओहो अह अह
मतलब पुलिस भने राज्यको पहिलो पहिलो संयन्त्र हो नि त।
हो, देखिने समय।
त्यो फिल्डमा गएर उभिएको पुलिसको अनुहारमा उसले त्यो देशको प्रधानमन्त्रीको अनुहार देख्छ, रिस उठेर केपी ओली देखा हुन्छ सबै।
अँ एक्ज्याक्ट। ओ अँ अँ जो छ त्यो।
त्यो राज्य जो छ त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर जोसुकै होस्।
अँ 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 अँ
हिजो राजा पाला राजा अनुहार देख्थ्यो होइन, यो राजाको मान्छे साला, यो मण्डले होइन, त्यो त त्यो मण्डले भनेर त त्यो 46 सालमा नेसनल ट्रेनिङ अगाडि मैले त आँखाले देखाएको छु, बाँधेर खाँद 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 राखे, त मण्डले होइन, त पम्फादेवीको मान्छे होइन भने पुलिसलाई घोची घोची मारे।
अह ओ यो राजाको हो भनेर। अँ अँ ओ डराए बाँधेर। अँ अँ अहो
अब यो पुलिस त्यस्तो हो, अगाडि राज्यको संयन्त्रको पहिलोदेखि नै पुलिस देख्दा साथ मान्छेमा त्यो इरिटेसन त हुन्छ, त प्रहारमा ढुङ्गा कति खाइया छ, घाइते कति भइया छ, तर पुलिस संयम हुनुपर्छ, राज्य हो नि त।
त्यही भएर प्रहारमा पनि पर्छ। तर नि सर अँ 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 हो
हेर्नुहोस्, म जनतासँग त के हुन्छ, नियतता हुन्छ, एउटा ढुङ्गा हुन्छ, के हुन्छ, पुलिससँग त हेलमेट हुन्छ, बडी प्रोटेक्टर हुन्छ, यहाँ लाउने सिम हुन्छ, ढाल हुन्छ, गन हुन्छ।
अँ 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 चलाउन पनि पाउँछ अवस्था आयो भने।
त्यो जनताले तिरेको ट्याक्सबाट किने बन्दुक त हुन्थ्यो।
अँ
जनताले नै भोलि हामीभित्र खराब तत्त्व हुन्छ, बल प्रयोग गर भन्ने कानुन बनाएर दिया त हो नि हामीलाई, अधिकार होइन र भने पुलिसलाई।
अँ अँ अँ
त्यसमा पुलिस संयम हुनुपर्छ। जस्तो चैत 15 गतेको घटनामा विभिन्न किसिमको कमी कमजोरी छ। एक त हेर्नुहोस्, कुनै पनि कार्यक्रम, विशेष गरी आन्दोलन घोषणा गर्न सजिलो छ, यसलाई सफलतापूर्वक समन्वयात्मक हिसाबमा सम्पन्न गर्न त्योभन्दा दशौँ गुणा गाह्रो छ।
अँ अथवा त्यो भिडलाई नियन्त्रणमा राख्न, नेतृत्व दिन।
त्यही त त्यो नेतृत्वले त्यो भिड हेर्नु, सानो सानो मान्छे, एकजना मान्छे दुईजना, दुईजनाबाट चार, चारबाट 16 हुँदा साथ त त्यो त भाइलेन्ट हुन्छ।
ओ
त्यस कारण त्यो पकेट पकेटमा लिडरहरू यस्तो राख्नुपर्छ जसले त्यसलाई चाहिँ बाँधेर टक्क एक ठाउँमा ल्याउन सकोस्। त्यो अराजक देखियो हेर्नुहोस् ठाउँ ठाउँमा हो, पुलिसले बल प्रयोग पनि त्यसरी नगर्नु पर्थ्यो होला।
व्यवस्थित गर्न सक्नु। अँ अँ
जुन हिसाबले मान्छे मारियो नि गोली लागेर, 5जना भाटामा गोली पुलिसले हान्नुहुन्छ, मञ्चमा टियर ग्यास गयो नि, त्यस्तो गर्नुहुन्छ पुलिसले?
अँ अँ
यी कुराहरू चाहिँ एकदमै गलत भएको छ पुलिसको एक्सनमा। हुन्छ, पुलिसको प्रवक्ताले यसलाई डिफेक्ट भन्यो, गलत काम, गलत कुरा त्यो, त्यस्तो कुरा गर्नुहुन्न।
अँ
जुन चिज पब्लिकले देखेको छ, यस्ता गलत कुरा गर्न थाल्यो भने प्रहरी सङ्गठनप्रतिको विश्वासमा जनताको प्रश्न उठ्छ।
प्रश्न उठ्छ।
होला हो भन्नुपर्छ।
तर अँ
रवि लामिछानेलाई अन्तिम इच्छा के छ भनेर सोध्ने डिएसपीले गलत काम त गरे हो नि, त्यो गलतलाई गलतै भन्नुपर्छ, आइजीले भन्नु पर्थ्यो।
ओहो ओहो अँ राति राति कुदाउने। अँ ए सुरक्षाका दृष्टिले।
राति त कुदाउनु पाइन्छ हेर्नुहोस् है, म सुरक्षा, मैले पनि राति राति कति कुदाएको छु।
अँ अँ
सुरक्षाको दृष्टिकोणले भोलिपल्ट तपाईँ भोलि त्यहाँ मान्छे हजारौँ मान्छे आउँछ, भोलि बलै प्रयोग गर्नुपर्छ भन्दाखेरि त्यो बरु आज राति नै कुदाइदियो भने त भइहाल्यो नि।
अँ
तर त्यसको लागि चाहिँ के भने उहाँको नजिकका मान्छेलाई, विशेष गरी श्रीमतीलाई, वकिललाई चाहिँ तुरन्त जानकारी दिएर हिँडाउनु पर्थ्यो अवस्था भनेर, त्यो चाहिँ कन्भिन्स गरिदिनु पर्थ्यो।
बाटो अँ अँ यस्तो छ अवस्था भनेर। अब यही आन्दोलनको कुरा आउँदा मैले यो किन भनिरहेको छु भने आन्दोलन फेरि हुँदै गर्दा नि प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेकोले उत्तेजित भाषण दिने जुन का छ अवस्था, योभन्दा अगाडि पनि 10-15 हजार आउँछन् भन्ने एउटा उत्तेजित भाषण जम्थ्यो जम्नु अब अहिले आएर पनि कब्जामा हुनुपर्छ भनेर एउटा फिल्डमा भएको प्रहरीलाई अथवा शान्ति सुरक्षाको त्यो जिम्मेवारी बोकेर बसेको सङ्गठनलाई जिम्मेवार व्यक्तिहरूको यस्ता अभिव्यक्तिले कति असर गर्छ?
र बाघले झम्टे झम्टे जस्तो झम्टिनु भन्यो। म त्योभन्दा अगाडि के जान्छु भने गणतन्त्र खतरा छ भन्छु।
ओ
यो राजाका सम्बन्ध कसैले सोचेको पनि थिएन। यो गणतन्त्र खतरा कोहीबाट छैन, यिनका एक्टिभिटीबाट छ।
आफ्नै
प्रत्येक भाषण जहाँ गएर पनि गणतन्त्र खतरा छ, यो राजा आउँदैन, ए नआउने चिजलाई किन त बोल्दै जानु?
हो, किन स्मरणमा ल्याइदिने होइन?
झन् प्रचार गरिदिएका छन् भने उत्तेजित बनाएको छ, कन्ट्रोलमा लिन्छ, कब्जा गर्छ यिनीहरूलाई।
उत्तेजित बनाएका छन्, प्रचार गरेका छन्।
भोलि केही भयो भने त प्रधानमन्त्री जिम्मेवार हुने होला नि त फेरि।
हो
मान्छे, किनभने यो कुराहरू त यो उत्तेजित गर्यो त्यतिखेर भन्ने यो त इतिहासले नि भोलि बोल्ला नि। त्यस कारण राज्य भने विशेष गरी प्रधानमन्त्री त अभिभावक हो नि, यो त संयमित हुनुपर्छ।
ओ
उसले बरु दिने आन्तरिक सल्लाहहरू, नीतिभित्रका कुराहरू, त्यसमा कठोरपन पनि होला, किनभने राज्य भने कठोर हुनुपर्छ,
अथवा भित्र त्यो गर्न पाइयो, कठोरता साथ अगाडि जाऊँ भन्न पाइयो,
त्यो पाइयो जाउँ कठोरता, तर कानुन सम्मत हिसाबले जानु पर्यो।
जाउँ। हो
जान पाइयो नि, त्यो त कानुन छ।
हो
भोलि मान्छे कसैले तोडफोड गर्न लाग्यो भने त गोलीसम्म हान्न पाइन्छ
हो होइन, नियन्त्रण बाहिर गऱ्यो भने त्यो गर्नु पनि पर्यो।
पर्यो नि।
अह
जस्तो तिनकुने घटनामा घर जलिरहेको अवस्थामा त्यो दमकल लिएर गएर अगाडि बढ्दै गोली हान्दै अगाडि बढेर त्यो घरको आगो निभाउन सक्नु पर्दैन थियो पुलिसले।
अह
त्यतिखेर गोली हाने भए जस्टिफाइड थियो,
हुन्थ्यो, नागरिकले पनि हो भनेर।
हो भन्थ्यो। तर अनाथमा हिँडिरहेको बिचरा त्यो रेबिकालाई बिचरा कहाँ घरको छेउमा, यता बिचरा त्यो केटा एकजना, उसलाई उसको दाजु र अर्को यहीँ एउटा मारिएको पाँचजना भित्र पाँचजना हिँडिरहेको मान्छेमा गोली हानिदिने, यस्तो हुन लाग्यो भने त मैले भोलिको यो गणतन्त्र खतरा हुँदैन, त्यति राम्रो काम गरिदेऊ न सरकारले, सर्भिस डेलिभरी गरिदेऊ, राम्रो डेलिभरी गरिदेऊ, जनताले आहा त जनतालाई भ्रष्टाचार कम गरिदेऊ, बिचौलियाहरू यो
हो हो उसलाई दाजु अर्को हो मारिए अह अह आफै भइहाल्छ। यो सरकारले त नेगेटिभली भए पनि प्रचार चाहिँ अर्को व्यवस्थाको गर्थ्यो,
भयङ्कर प्रचार। यो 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 जति मन्त्री प्रधानमन्त्रीले राजा राज संस्था विरुद्ध वा आफ्नो विपक्षी विरुद्ध बोल्छ नि, जनता त्यति इरिटेट हुन्छ।
त्यसले माहौल बन्छ,
जनता त किनभने हेर्नुहोस्, जनता त संविधान सभापछि संविधान आउँछ, संविधान बनेपछि देश राम्रो हुन्छ भने हो भने संविधान सभा पहिलोले आएन, दुईटा संविधान सभाले यो पहिला पनि लो के भने दोस्रोपल्ट आउँछ, देश बन्छ भने मेजोरिटीको गभर्मेन्ट आयो भने देश बन्छ भने जनताले कुरे, मेजोरिटी आयो देश बनेन।
माहौल बन्छ। नयाँ नेपाल बन्छ।
ठुला दल साना दल दुईटा दल मिलेर देश बन्छ, एमाले काङ्ग्रेस मिलेर स्थायित्व संविधान
संशोधन, व्यवस्थाको सर्वस्वीकार्यता, सर्भिस डेलिभरीमा छ
संशोधन लगायत सर्भिस डेलिभरी भन्छ जनताले। अब कति कति कुर्ने त जनतामा त्यो मैले भने अघि नै निराशा आक्रोश यति धेरै छ, झन् यो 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 प्रधानमन्त्री मन्त्रीहरूले बोलेको कुराहरू त आगोमा घिउ थपे जस्तो फुत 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 हुन्छ मान्छेमा।
भनेको आगामी आन्दोलन सुरक्षाका दृष्टिले थ्रेटपूर्ण छ।
त्यो थ्रेटपूर्ण छ, एकदमै थ्रेटपूर्ण छ। जस्तो मैले सुनेको आज यदि यो नहोस्, रिङ रोडभित्र छिर्न नदिने भन्ने जुन यदि मैले सुनेको हो, यो कन्फर्म हो कि होइन, हो भने यो झन् डिजास्टर हुन्छ।
ओ त्यही आइरहेको छ अहिलेसम्म। बाहिरै रोक्न खोज्यो भने
किनभने यो मैले त 62-63मा सेम पञ्चायतले यो अरू विरुद्ध गरेका कारणबाट के लगायो भने तपाईँ रिङ रोड वरपर कर्फ्यू लगाइदियो। तपाईँ यो 32 किलोमिटर छ रिङ रोड वरपर, कति 1 लाख पुलिस खटाउन सक्नुहुन्छ? छिद्र कहाँ हुन्छ, कति हुन्छ, कति हुन्छ?
हो
त्यसमा यस्ता कामहरू कर्फ्यू भन्ने चिज त कस्तो भने आफूले कन्ट्रोल गर्न सक्ने एरियामा कर्फ्यू लाउने हो।
त्यो ठुलो भेग गर्ने हो।
ठुलो भेग गर्दा साथ त त्यहाँ त डिजास्टर हुन्छ।
अर्को कुरा सर, अब हामी कार्यक्रम अन्त्य छोटोमा 25,000 मान्छे आएका छन् भनेर राजावादीको छ, भोलि नै सडक कब्जा गर्ने एमालेको फरमान छ, अब गणतन्त्र दिवस मनाउने कुरा छ, भोलि नै चाहिँ बजेट आउने हो होइन, तपाईँले भने जस्तो प्रहरी जनशक्ति कता खटाउने भन्ने एउटा छ। भनेपछि भोलिको दिन एकदमै संवेदनशील दिन हो त्यसो भए।
निश्चय पनि दुईटा, म त ठ्याक्क जलजति 46 सालको त्यो फागुन 7 गते सम्झिँदैछु, सेम यही फागुन 7 गते पुलिस के अरे प्रजातन्त्र दिवस मनाइरहेको थिए, बहुदलवादीहरूले ढुङ्गा हान्दाखेरि त्यो दौरा सुरुवाल लगाएका पञ्चहरू भागा भाग भएको थिए। त्यो मान्छेमा एक किसिमको इरिटेसन थियो।
ओहो
भोलि उत्तेजित नभइकन संयमतापूर्वक प्रहरी लगायत सुरक्षाकर्मीले पनि काम गर्नुपर्छ। बल प्रयोग गर्दा बहुतै ध्यान दिनुपर्छ। हात हतियारहरू चलाउन जाने मान्छेलाई मात्रै दिनुपर्छ। र अर्को पक्ष आन्दोलनकारी पक्षहरू, मैले अघि नै भने आन्दोलन गर्न आह्वान गर्न सहिलो छ, त्यसलाई व्यवस्थापन गर्न गाह्रो छ। त्यो आन्दोलनकारीहरूले पनि त्यो विभिन्न ठाउँबाट आउने ती नागरिकहरूलाई समन्वय गर्ने त्यो किसिमको टोली नेताहरू, स्वयंसेवकहरू व्यवस्थित रूपले अराजक नहुने हिसाबले, प्रहरीलाई इरिटेट नगर्ने हिसाबले, प्रहरीमाथि मात्रै जाइ लाग्ने हुन्छ नि मान्छे त बाटोमा, त्यस्तो नगरिकन यदि व्यवस्थित गर्दै जाने हो भने भोलिको आन्दोलन मलाई चाहिँ व्यवस्थितै हुन्छ।
व्यवस्थित हुन पुग्छ।
म चाहिँ त्यति अब यदि सरकारै त्यसरी लाग्यो, त्यो आन्दोलनकारीभित्र पनि भिजिलान्तीहरू छिरे वा आन्दोलनकारीले पनि आफूले प्रयोग गरेर सरकारको नाममा दोष दिन थाल्यो भने त्यसले उग्र रूप लिन्छ,
एक्ज्याक्टली। अथवा सरकार अझै उत्तेजित हुन थाल्यो भने सरकार पक्षबाट पनि त्यो समस्या हुने भयो।
एकदमै ठुलो समस्या। भोलि बल प्रयोग हिजो जस्तो टियर ग्यास सुरु गर्न थाल्यो, गोली हान्न थाल्यो भने त्यो मास त उत्तेजित हुन्छ नि। म
त्यसको जिम्मा त प्रधानमन्त्रीले लिनु पऱ्यो, किनभने उहाँ हो कि उता पनि त।
त्यसकारण बल प्रयोग गर्ने मान्छे, बल प्रयोग गर्ने सुरक्षाकर्मी, विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई सँगसँगै खटाउनुहुन्न। म अब यो सँगसँगै खटिरहेछ, त्यहाँ हुँदा साथ के हुन्छ भने त्यो चेन अफ कमान्ड गर्ने एउटा मान्छेको अभाव हुन्छ। यसले नै बल प्रयोग गरेर हुन्छ, यसलाई थाहा हुँदैन, यसले बल प्रयोग गरेर यसलाई थाहा हुँदैन, डबल प्रयोग हुन सक्ला वा समन्वय नहुन सक्छ।
डबल बल प्रयोग हुन सक्यो अथवा नहुन सक्यो।
नेपाल प्रहरीले काम गर्न नसकेर पछि पो सशस्त्र प्रहरी जाने हो, संसारभरिको ट्रेन्ड त्यही छ, तर सँगसँगै प्यारलली गभर्मेन्टले खटाइन्छ जुन गलत काम छ, यसले पनि सुरक्षा चुनौती हुन्छ।
हो, त्यो पनि समस्या छ।
र अब सूचना सबभन्दा चैत 15 गतेको सबभन्दा ठुलो समस्या राज्यको सूचना सही सङ्कलन नगर्नु। आजै सम्बन्धित गरे होला, सम्बन्धित आयोजकहरूसँग सम्पर्क गर्ने, समन्वय गर्ने, कहाँबाट जाने, के जाने, तपाईँहरू यो रुटबाट जानुहोस्, यो गर्दाखेरि कुनै तोडफोड भयो भने हामी बल प्रयोग गर्न सक्छौँ, तपाईँहरूको त्यो कमान्डर को छ, त्योसँग हामीले कोअर्डिनेट गर्ने कोसँग, यो सबै तयारी पनि सुरक्षाकर्मीले गर्यो भने मलाई लाग्दैन ठुलो समस्या हुन्छ।
हो, हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।